आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। फागुन 21 को निर्वाचन जति जति नजिकै छ, राजनीतिक दल र उम्मेद्वारहरू त्यति तीव्र प्रचार प्रसार र अभियानमा जुटेका छन्। आफ्नो पक्षमा माहौल सिर्जना गर्न दलका उम्मेद्वारहरूलाई हम्मे हम्मे भइरहेको छ। प्रतिस्पर्धीहरू बीचमा आफूलाई कसरी अब्बल साबित गर्ने भन्ने धाउन्नमा यतिखेर उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रमा र मतदाताको घर दैलोमा बिस्तारै बिस्तारै पुग्न थालेका छन्। केही एजेन्डाहरू लिएर र केहीले आफ्नो अनुहार लिएर पुग्ने क्रम देशभरि नै जारी छ। यही सन्दर्भमा काठमाडौँ 10मा एकजना युवा उम्मेद्वारले उज्यालो नेपाल पार्टीबाट आफ्नो उम्मेदवारी दिनुभएको छ। उहाँ पेसाले चिकित्सक हुनुहुन्छ। पेसाले चिकित्सक मान्छे र युवा उम्मेद्वार, युवा डाक्टर किन राजनीतिप्रति आकर्षित? राजनीतिलाई उहाँले कसरी बुझ्नु भएको छ? संसदीय राजनीतिमा आउन खोज्नुको मुख्य ध्येय के? आज हामी उहाँसँग उहाँका उम्मेदवारीको कारण र उहाँका मतदाताले उहाँलाई किन मत दिने, उहाँका एजेन्डाहरू के छन्, उज्यालो नेपाल पार्टीले पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गरेर फेरि विभक्त भइसकेपछिको अवस्था के हो लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर राकेश न्यौपाने, काठमाडौँ क्षेत्र नम्बर 10मा उज्यालो नेपाल पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ राकेश।
नमस्ते सर।
एउटा मेडिकल चिकित्सक, पेसाले तपाईँ डाक्टर, राजनीतिप्रतिको आकर्षण किन?
चाहिँ आजभन्दा 9-10 वर्ष पहिला चाहिँ म यो देशको बारेमा किन हाम्रो देश चाहिँ फड्को मारेन कुनै पनि कुरामा हैन, इकोनोमिक डेभलपमेन्टदेखि लिएर एभ्री सेक्टरमा किन गरेन, के के कारणले यो भइरहेछ भनेर भन्दाखेरि चाहिँ पुराना पार्टीहरूको चाहिँ जसरी राजनीति अभ्यास गरे, जसरी चाहिँ सिस्टममा चाहिँ पोलिसी नै करप्ट जस्तो हिसाबको चाहिँ न्यारेटिभ देखियो हैन। अब यो देशलाई चाहिँ एउटा चाहिँ नयाँ एउटा शक्ति, राष्ट्रवादी एउटा शक्ति, देशलाई माया गर्ने एउटा फोर्स चाहिँ क्रिएट हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले सोचेर त्यतिखेरदेखि नै अनि डक्टर फेडरेसन अफ सोसाइटी भन्ने एउटा चाहिँ सङ्गठन निर्माण गरेर एज अ सोसल एक्टिभिस्ट अर्थक्वेकदेखि नै लगभग मैले चाहिँ गोर्खाका विभिन्न जिल्लाहरूमा, काठमाडौँमा पनि त्यतिखेर एज अ भलिन्टियर चाहिँ सर्भिस दिएको थिएँ। र सेन्ट्रल पोलिटिक्समा चाहिँ म त्यतिखेर लागेको थिइनँ, तर बिस्तारै अब चाहिँ अनि कोभिडमा पनि मैले चाहिँ मलाई 3 चोटिसम्म आइसियु पुगेँ म कोभिडमा पनि। अब काठमाडौँको गल्लीहरूमा चन्द्रगिरी, ट्याङ्लाफाटदेखि लिएर चाहिँ किर्तिपुरमा पनि मैले चाहिँ आम चाहिँ नागरिकहरूको सेवा गरेको थिएँ त्यतिखेर। अनि अब के एउटा चाहिँ यस्तो राष्ट्रवादी चाहिँ शक्ति चाहिँ जाग्नु पर्यो जसले यो देशलाई चाहिँ अगाडि बढाओस्, एउटा भनौँ न यो देशलाई फड्को मारोस् एभ्री सेक्टरमा। जस्तै हामीले चाहिँ हेऱ्यौँ भने पनि, कम्पेयर गऱ्यौँ भने पनि वर्ल्डको चाहिँ नियर एबाउट 35% पपुलेसन चाहिँ हाम्रो देशको वरिपरि हुनुहुन्छ हैन। हाम्रो चाहिँ कुटनीति किन यति चाहिँ प्रभावकारी भएन हैन, हामी चाहिँ फरेन पोलिसीहरू पनि हाम्रो चाहिँ त्यति राम्रो देखिएन। त्यो कारणले गर्दाखेरि चाहिँ हामी त्यो पनि एउटा मेजर कारण भनौँ न। अब डोमेस्टिक पोलिटिक्स त छँदैछ, हाम्रो चाहिँ पुरानो पार्टीहरूले गरेको जुन राजनीतिक प्र्याक्टिस छ त्यो इफेक्टिभ भएन हेर्नुहोस्। त्यो कारणले गर्दाखेरि देश कहिले पनि फड्को मारेन। अब तपाईँको विभिन्न आन्दोलन भयो, 7 साल, 17 साल, 46 सालदेखि यत्रो इभन जेनजी आन्दोलन हुँदासम्म पनि अहिलेसम्म पनि यो देशको चाहिँ राम्रो स्थिति छैन, जुन डिजायरेबल चाहिँ हामीले चाहिँ अचिभ गर्नुपर्ने त्यो छैन। अब तपाईँले कम्पेयर गर्नु पऱ्यो भने 30-40 वर्षमा चाइनाको चाहिँ लगभग कहाँ पुगिसक्यो हेर्नुहोस्, सेकेन्ड ठुलो इकोनोमी एराउन्ड 19 ट्रिलियन डलरको इकोनोमीमा पुगिसक्यो। इन्डिया पनि एराउन्ड 5 ट्रिलियन डलरको इकोनोमी पुगेर फिफ्थ पोजिसन गयो। हामी चाहिँ यस्तो जियो पोलिटिकल्ली, जियो स्ट्राटेजिक लोकेसन यस्तो ठाउँमा हुँदा पनि हामीले केही गर्न सकेको छैनौँ। कुटनीति हाम्रो चाहिँ राम्रो छैन, ट्रेड डेफिसिट जहिले पनि छ, हाम्रोमा निर्यात जहिले पनि बढा बढै छ हेर्नुहोस् होइन, निर्यात चाहिँ घट्या घटे छ, आयात बढा बढै छ हेर्नुहोस् होइन। अब यो कुराहरूलाई कसरी म्यानेज गर्ने त? अब हामी चाहिँ अब अलिकति चाहिँ पढे लेखेको भनौँ न चाहिँ राष्ट्रलाई प्रेम गर्ने होइन, अनि चाहिँ एउटा चाहिँ के गरौँ भन्ने यो देशलाई माया गरेर गर्ने व्यक्तिहरू चाहिँ अब पनि राजनीतिमा आएन भने यो देशै नरहने भन्ने जस्तो भइसक्यो। जस्तो
यसो भनिरहँदाखेरि अघिल्लो निर्वाचनमा तपाईँ बाह्रबाट प्रतिस्पर्धी हुनुहुन्थ्यो, बाह्र क्षेत्र नम्बर 1बाट तपाईँ प्रतिस्पर्धी हुनुहुन्थ्यो।
हजुर हजुर एक हजुर हजुर
अहिले तपाईँ फेरि काठमाडौँ 10बाट प्रतिस्पर्धी हुनुहुन्छ।
हजुर
किन चेन्ज?
होइन, यो यस होइन
एउटै निर्वाचन क्षेत्रमा आफू प्रतिस्पर्धीको रूपमा काम गरेको भए या त्यहाँ काम गरेको भए त्यसले अलिकति माहौल क्रिएट गर्थ्यो होला नि, होइन र?
हजुर होइन, अब यस्तो थियो, मैले चाहिँ लास्ट चुनावमा चाहिँ 79को चुनावमा चाहिँ मैले मेरो जन्मस्थान चाहिँ बारा जिल्ला निजगढ हो, तर म चाहिँ प्राय यतै नै बस्छु, काठमाडौँ नै बस्छु। म वर्षमा एक दिन चाहिँ दसैँतिर जाने छ। अब मेरो चाहिँ पेसागत हिसाबले गर्दा चाहिँ अब चाहिँ काठमाडौँतिर या म चाहिँ योभन्दा पहिला सङ्खुवासभाको सिलिचुङ भन्ने गाउँपालिकामा चाहिँ गएर सेवा दिइरहेको थिएँ। इभन म यहाँ चाहिँ सजिलै जागिर पाउँदा पनि आम नागरिकको चाहिँ सेवा गर्छु दुर्गममा भनेर चाहिँ त्यो मनसायले म त्यहाँ गएको थिएँ र त्यो हुँदाहुँदै जेनजी आन्दोलन भयो। अब चाहिँ किन काठमाडौँमा भनेर भन्दाखेरि चाहिँ काठमाडौँमा सधैँ यतै बसोबास गर्ने भएको कारणले म त्यही ट्याङ्ला फाटमा नै बस्छु। त्यो क्षेत्रलाई मैले राम्ररी बुझेको पनि छु। किर्तिपुरको समस्यादेखि लिएर दक्षिणकालीको समस्याहरूदेखि लिएर चन्द्रगिरीको समस्या त्यतै बसोबास गर्ने भएकोले चाहिँ अनि पार्टीबाट पनि मलाई चाहिँ काठमाडौँबाटै हजुरले चाहिँ प्रतिनिधित्व गरिस्यो। त्यो क्षेत्र अलिकति अरू क्षेत्रभन्दा काठमाडौँ क्षेत्र नम्बर 10 चाहिँ अलिकति विकटै छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ नेतृत्वबाट चाहिँ डाक्टर साहबले त्यहाँबाट नेतृत्व गर्नुभयो भने चाहिँ त्यहाँ बसोबास पनि तपाईँको त्यहीँ छ, त्यहाँको चाहिँ त्यहाँ सबै तपाईँले बुझ्नु भएको छ चाहिँ this time चाहिँ तपाईँले चाहिँ यहीँबाट गरिस्यो होइन। अनि मैले अब सधैँ पनि अब काठमाडौँमै बसोबास गरेको भएर चाहिँ अब म यतैबाट नै चाहिँ मेरो सबै चिनजान पनि यतै, चाहिँ पोलिटिक्स गर्ने चाहिँ ठाउँ पनि यतै होइन। अब त्यहाँ बुझेको स्थानीय समस्याहरू पनि बुझेको कारणले गर्दा चाहिँ भनौँ न म चाहिँ क्षेत्र नम्बर 10 नै रोजेर।
पछिल्लो समयमा युवा पुस्ता राजनीतिप्रति या यो संसदीय परिपाटीप्रति या निर्वाचनप्रति अलि बढी आकर्षित भएको देखिएको छ। जेनजी प्रदर्शनपछि त अझ बढी आकर्षण देखिएको छ। तर अर्कोतर्फ त्यो आकर्षण आफैमा सकारात्मक पनि हो, तर त्यो आकर्षण कतै रोमान्टिसिजम, फ्यान्टासिजम खालको त हुने होइन भन्ने डर पनि छ। त्यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
होइन, यो कुरा त जस्तै जुन जेनजी आन्दोलनपछि नयाँ जुन शक्तिहरू उदाउनु भएको छ, जुन नयाँ साथीहरू चाहिँ जस्तै अपर्च्युनिस्टिक भएर यो पोलिटिक्समा योपालि गएर चाहिँ केही पावर सेन्टर जुन व्यक्तिहरू हुनुहुन्छ चाहिँ उहाँहरूको लागि हेर्नुहोस्, म त इभेन आजभन्दा 8-9 वर्ष पहिलादेखि नै चाहिँ यो सोसल एक्टिभिस्ट भएर चाहिँ काम गरिरहेको थिएँ, मेडिकल सेक्टरका कुराहरू उठाइरहेको थिएँ होइन। अनि लास्ट चुनावमा पनि मैले चाहिँ भाग लिएको थिएँ। यसको मतलब त यो हो नि त, म त पहिल्यैदेखि यो देशको लागि भनेर खटि नै रहेको छु होइन। राजनीतिमा मेरो चासो पहिल्यैदेखि नै छ। त्यो बेलाको परिवर्तनमा त मैले त्यतिखेर पनि त भाग लिएको थिएँ नि त। मैले आज आएर चाहिँ नयाँ जेनजी आन्दोलनपछि चाहिँ म चुनावमा होमिएर चाहिँ होइन म चाहिँ संसद बनौँला अनि के गरौँला भन्ने त्यो होइन क्या, म पहिल्यैदेखि नै लागेको। यदि तपाईँले मेरो चाहिँ पृष्ठभूमि हेर्नुभयो भने चाहिँ म चाहिँ यो साफ 2019 जुन हाम्रो नेपालमा चाहिँ गेम भएको थियो काठमाडौँमा, त्यतिखेर एन्टी डोपिङ कमिटीमा बसेर मैले प्रतिनिधित्व पनि गरेको थिएँ। इभन सिलिचोङ जस्तो जिल्लामा म यहाँ चाहिँ सजिलै जागिर पाउँदा पाउँदै पनि म त्यहाँ दुर्गम क्षेत्रमा चाहिँ गएर चाहिँ काम गरेको थिएँ र काठमाडौँमा विभिन्न साथीहरूसँग सधैँ जोडि नै रहेको छु। अब यो देशलाई अब जेनजी आन्दोलन भयो, यो चाहिँ सडनली एक्जाग्रेट भएर भयो होइन। त्यसपछि चाहिँ एउटा चाहिँ यो पुराना पार्टीहरूले अभ्यास गरेको कारणले गर्दाखेरि नै भयो यसमा होइन। अब केही फरेन चाहिँ हस्तक्षेप पनि होला अहिले कुरा आएको हेर्दाखेरि होइन। अब जुन चाहिँ एउटा चाहिँ मैले राजनीतिक संस्कार, यो देशलाई चाहिँ म माया गर्छु होइन, एउटा दीर्घकालीन सोच, अनि एउटा पेसाले पनि चिकित्सक हुँ म, अनि चाहिँ अलिकति म क्षणिक फाइदाभन्दा पनि टाढाको सम्म सोचेर हिँड्ने खालको व्यक्ति हुँ।
तपाईँ उज्यालो नेपाल पार्टीबाट उम्मेदवार बन्दै गर्दाखेरि Ujyaalo Nepal party it's call to Kulman Ghising त्यो छ।
हजुर हजुर हजुर
कुलमान घिसिङको त्यो फेसको अन्डर तपाईँहरूको फेस विलीन त छैन। तपाईँहरू कुलमान घिसिङका कारण चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ या राकेश न्यौपाने आफै पनि त्यो सक्षम छ कि काठमाडौँ 10मा र काठमाडौँ 10का मतदाताले तपाईँलाई मत दियो?
होइन, म त अलवेज सक्षम छु नि।
एउटा राजनीति गर्नको लागि म आज 35 वर्षको उमेरको भएँ। 35 वर्षमा मैले विगत चाहिँ 10 वर्षदेखि पोलिटिकली नै एउटा सोसल एक्टिभिस्ट भएर नै सेवा गरिरहेको छु। यसैलाई नै त योग्यता भनिन्छ होला नि त, होइन र? म चुप लाएर बसेर अहिले जेनजी आन्दोलन भयो, अब now this टाइममा चाहिँ पोलिटिक्समा आएर चाहिँ म केही गर्छु भन्ने खालको त त्यो त मेरो पृष्ठभूमि छैन। म त पहिलादेखि नै लागिरहेको छु, होइन? अब चाहिँ कुलमान सरको चाहिँ कुरा गर्दाखेरि अहिलेको सिनारीमा हेर्ने हो भने, होइन, यो देशमा चाहिँ टेस्टेड व्यक्ति, जो काम गर्ने व्यक्ति चाहिँ, होइन, चाहिँ हेर्ने हो भने उहाँ नै हुनुहुन्छ। म अरूले गर्नु भएन भनेर म भन्दिनँ, तर if you rank then चाहिँ उहाँ जतिको अब्बल सायदै कम हुनुहुन्छ। उहाँले जुन डेलिभरी दिनुभएको छ हेर्नुहोस्, यत्रो लोड सेटिङ 18 घन्टा 22 घन्टासम्म लोड सेटिङ हुँदाखेरि पनि उहाँले चाहिँ सारा नेपाललाई उज्यालो गरिदिनु भयो। उहाँले चाहिँ एउटा
सो that तपाईँको पार्टीको नाम उज्यालो भयो,
उज्यालो नेपाल पार्टी पनि छ र चाहिँ कुलमान घिसिङ जस्तो डेलिभरी दिने एउटा चाहिँ सक्षम नेतृत्व आउनुभयो भने यो देशले चाहिँ एभ्री सेक्टरमा फड्को पार्छ। उहाँले जसरी अहिले पनि उहाँ सरकारमा हुँदाखेरि हेर्नुहोस्, 16-17 वर्षदेखि चाहिँ त्यो कमला पुल चाहिँ केही नभएको, चाहिँ अहिलेसम्म केही नै नभएको, ठेकदारहरूले चाहिँ अड्काएर राखेको, उहाँले चाहिँ यति फास्ट काम गर्नुभयो त्यहाँनिर, होइन? इभन यो बञ्च
तर साथसाथै उहाँलाई नैतिक प्रश्न पनि उठ्यो नि होइन?
हजुर
यो नागरिक सरकार, यो अन्तरिम सरकार जसले चुनावी सरकार हो, त्यो सरकारको मन्त्री भएको व्यक्ति चुनावमा नजाने भनेर प्रधानमन्त्री आफैले भन्नुभएको थियो, तर उहाँ चुनावमा पार्टी नै खोल्नुभयो। सुरुमा म त्यो पार्टीमा म सदस्य होइन भन्ने खालको त्यो अभिव्यक्ति दिनुभयो, पछि त्यो पार्टी नै उहाँले लिड गरिरहनु भएको छ। अनुप उपाध्यायको नेतृत्वमा उहाँले पार्टी गठन गर्नुभयो।
हजुर
सुरुमा आइरहेका विषयहरू नै पछि चाहिँ सत्य साबित भए। त्यस मानेमा तपाईँको पार्टीको नेता कुलमान घिसिङ यो अर्थमा चाहिँ नैतिक प्रश्नको धरातलमा त उभिनु पर्यो होइन?
होइन, हाम्रो चाहिँ अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको छ, जस्तै हाम्रो पार्टीको नेतृत्व अध्यक्षज्यू चाहिँ यो सरकारमा चाहिँ जाँदाखेरि नै उहाँले भन्नुभएको थियो, म चाहिँ केही पछि चाहिँ, होइन, चाहिँ राजनीतिमा लागेर चाहिँ अगाडि चाहिँ नेतृत्व गर्छु भनेर भन्नुभएको थियो र प्रधानमन्त्रीज्यूले स्वयं भन्नुभएको थियो, उहाँको वक्तव्य पनि आइसकेको छ, होइन? र उहाँले एटलिस्ट चाहिँ अहिलेको लागि जब देशको चाहिँ त्यो टेररको अवस्थामा त्यस्तो विषम परिस्थितिमा हजुरले चाहिँ सम्हालिदिनुपर्छ र त्यो चुनाव आउनुभन्दा अगाडि हजुरहरू जान पाउनुहुन्छ, होइन, भनेर उहाँले नै भनिदिनु भयो। तर त्यही वक्तव्य हेर्दाखेरि जगदीश खरेलज्यूको चाहिँ उहाँको स्टेटमेन्ट चाहिँ अर्कै छ, हामी चाहिँ आउने होइन, चुनावमा लड्ने होइन, हामीले चुनाव गराउने हो भन्नुहुन्छ। र चाहिँ नोमिनेसनको एक दिन पहिला जगदीश खरेलज्यूले चाहिँ त्यो गर्नुभयो, त्यही भएर एउटा त्यो न्यारेटिभ छ। तर चाहिँ जस्तै हाम्रो चाहिँ महावीर पुन सरले पनि, होइन, चाहिँ उहाँ चाहिँ राजनीतिमा आउँछु भन्ने हुनुहुन्थेन, तर लेटली उहाँले डिसाइड गर्नुभयो। तर यी कुराहरू चाहिँ सबै म्याडम प्राइम मिनिस्टरसँग चाहिँ सबै कुरा भएर चाहिँ उहाँले चाहिँ हुन्छ नै भनेर चाहिँ कुलमान सर चाहिँ तपाईँको चाहिँ यो सरकारमा चाहिँ यो जुन डिस्कर्डबाट बनेको जुन सरकार थियो त्यसमा चाहिँ उहाँले भाग लिनुभयो र उहाँले सकेसम्म
तर यसो पनि भनिन्छ कि प्रधानमन्त्रीको प्रेसर खेप्न नसकेपछि उहाँले चाहिँ मिनिस्टरबाट रिजाइन गरेर चुनावी प्रतिस्पर्धामा होमिनु भयो भन्ने पनि छ नि।
होइन भन्नलाई त अहिले जे पनि भनिन्छ। हेर्नुहोस्, केही भिडियो अहिले आउने बित्तिकै सबै एआईले बनाएको भन्छन्। हेर्नुहोस्, तपाईँले चाहिँ स्टेटमेन्ट पनि हेर्नुभयो होला, जस्तै खगेन्द्र सुनारको होइन पोडकास्टमा चाहिँ बोल्नुभयो, अब फेरि भोलिपल्ट आएर एआई भनिरहनु भएको छ होइन। अब हामी नेपाली जनताले चाहिँ यो कुरालाई कसरी लिने भन्ने कुरा हो होइन। तर कुलमान घिसिङ सरको चाहिँ कुरामा चाहिँ यही नै कुरा भएको र त्यही नै कुरा भएर त्यही भएर त प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यसरी चाहिँ भनिदिनु भएको छ। त त्यो कुरा त झुटो होइन होला नि त। यदि त्यो कुरा नभइदिएको भए त उहाँले किन भन्नु र, होइन र? र अब एउटा चाहिँ अहिले देशले चाहिँ तपाईँको चाहिँ भाषण गर्ने होइन, फेसबुकमा चाहिँ तपाईँको चाहिँ स्ट्याटस लेखेर चटक देखाउने एउटा चाहिँ त्यो क्रेज बनाएर गर्ने भन्दा पनि यो देशले चाहिँ काम गर्ने मान्छे खोजेको हो नि त।
यो तपाईँको कटाक्ष रासोपातर्फ कि के?
होइन, कटाक्ष रासोतर्फ होइन। रासोपाको चाहिँ जस्तो के छ भनेर भन्दाखेरि एउटा चाहिँ नयाँ शक्ति भएर आउँदाखेरि चाहिँ तपाईँको एउटा देशले चाहिँ आश गरेको थियो नि त। तर उहाँहरूको चाहिँ जुन यो आला काँचा भनौँ, जुन हिसाबको उहाँहरूको चाहिँ स्याम्पलिङ गर्ने जुन प्रतिनिधिहरू होइन, चाहिँ समानुपातिको लिस्ट, अनि जस्तै लास्ट मोमेन्टमा आएर चाहिँ जुन उज्यालो नेपाल पार्टीलाई जसरी चाहिँ उहाँहरूले चाहिँ त्यो बिहेभ गर्नुभयो नि, त्यो त एउटा चाहिँ सक्षम नेतृत्वको त प्रतिभूत त गर्नु भएन उहाँहरूले होइन।
चाहिँ आम जनताले चाहिँ के भन्नुभएको थियो भनेर भन्दाखेरि चाहिँ
तपाईँहरूले पनि आफ्ना नेता कार्यकर्ताहरूलाई आफ्नै पार्टीमा त इन्ट्याक्ट राख्न सक्नु भएन। रासोपाको समानुपातिक लिस्टमा तपाईँको पार्टी र रासोपाबीच एकता भइसकेपछि समानुपातिक लिस्टमा परेका मानिसहरू या ती उम्मेदवारहरू आज रासोपामै हुनुहुन्छ, तपाईँसँग त फर्किनु भएन। भनेपछि यस मानेमा अहिलेको युवा चाहिँ पुरानो राजनीतिक दलका नेताहरू या पुरानो राजनीतिक दलमा रहेका नेता कार्यकर्ताहरूभन्दा अझ बढी अवसरवादी भयो भनेर भनेपछि म गलत हुन्छु?
होइन, यसमा यस्तो छ हेर्नुहोस्, जस्तै जेनजी मुभमेन्टपछि जुन भावना आयो नि, आम नागरिकको के थियो भनेर भन्दाखेरि चाहिँ नयाँ जुन शक्तिहरू आउनु भएको छ उहाँहरू मिलेर जानुहोस् भन्ने एउटा चाहिँ जनताको त्यो चाहिँ होइन त्यो थियो।
त्यो त देखिएन। तपाईँहरूको आफ्नै इन्ट्रेस्ट, हिडन इन्ट्रेस्टका कारण तपाईँहरू एक ठाउँमा रहन सक्नु भएन। तपाईँकै रासोपाकै चार्ज तपाईँको पार्टीका अध्यक्षलाई उहाँ आफै भोलिको दिनमा लिड गर्ने स्थितिमा म आउनुपर्छ, प्रधानमन्त्रीको म पनि एउटा क्यान्डिडेट हुँ होइन, मैले पनि केही समय प्रधानमन्त्री चलाउनु पाउनुपर्छ भन्ने उहाँको डिमान्ड थियो। यद्यपि उहाँले कुलमान घिसिङले यो विषयलाई चाहिँ यसको डिफेन्ड गर्नुभएको छैन, उहाँले चाहिँ होइन त्यो सबै म प्रति लगाइएको चार्ज भन्नुभएको छ।
होइन,
तर रासोपाका नेता कार्यकर्ताहरूले त फेरि उहाँले त्यो डिमान्ड गर्नुभएको त्यो पुरा गर्न नसकिने कारणले गर्दाखेरि चाहिँ उहाँ बाहिरिनु भयो भन्ने हो। अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी र प्रगतिशील जनार्दन शर्माहरूको पार्टीसँगको उहाँको एउटा निकटताका कारणले पनि तपाईँहरू बाहिरिनु भयो।
होइन,
यो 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 किसिमको विषयहरू जुन जुन बाहिर आएका छन्, समाचार टिप्पणीहरू, समाचारहरू जसरी आइरहेका छन्, यो त फेरि कोट अनकोट केही हदसम्म सत्यको नजिक त हो नि। यसलाई चिर्नै तपाईँहरूलाई गाह्रो भइरहेको अहिले के के?
होइन, यो सत्य होइन। हेर्नुहोस्, अब जस्तै हाम्रो चाहिँ के भयो भने जनताको चाहिँ एउटा चाहिँ नयाँ फोर्स चाहिँ मिलेर जाओस् भन्ने एउटा न्यारेटिभलाई बुझेर होइन अलिकति छिटो पनि भयो होइन, चाहिँ हाम्रो नेतृत्व कुलमान सरले चाहिँ यो जनताको सेन्टिमेन्ट यो छ भने मिलेर जाउँ भनेर जब चाहिँ रासोपासँग मिल्दाखेरि होइन हजुरलाई चाहिँ यति चाहिँ हामी सबलाई थाहा छ कि इभेन कुलमान सरले पार्टी सभापति रवि लामिछाने नै हुने, पार्टीको चिन्ह पनि घन्टी नै हुने हो, प्रधानमन्त्री पनि बाले नै हुने होइन, इभेन चाहिँ उहाँले चाहिँ यो पद पनि भन्नुभएको थिएन हेर्नुहोस् होइन।
राइट राइट।
अब त्यो भन्दाखेरि उहाँहरूले चाहिँ त्यो एउटा रणनीति हो, यस्तो भन्नुभयो, प्रधानमन्त्री माग्नुभयो भनेर चाहिँ त्यो एउटा चाहिँ इमेजमा चाहिँ भनौँ न होइन त्यो किसिमको भाष्य उयो गर्न खोज्नुभयो। अब त्यो उयो हुँदाखेरि चाहिँ 30% समानुपातिकमा चाहिँ हजुरको चाहिँ उज्यालो नेपाल पार्टीलाई चाहिँ गर्ने भन्ने कुरा भयो होइन। तपाईँको चाहिँ त्यसबाट हामी त्यो धेरै ठुलो कुरा लिएको छैनौँ होइन, तर के गरियो भनेर भन्दाखेरि चाहिँ एकजना मात्रै हाम्रो चाहिँ समानुपातिकबाट एक नम्बरमा रिमा विश्वकर्मा मात्रै पर्नुभयो, अरू सबै चाहिँ भनेर भन्दाखेरि चाहिँ तपाईँको कहाँ हो कहाँ त्यो 18 जना पर्नेमा त उहाँहरूको त्यो बिहेभै आएन। अनि पछि लेटली हुँदै गएपछि उहाँहरूले फोन नउठाउने होइन, दिनमा 10 चोटि फोन गर्दा पनि उहाँहरूले फोन नगर्ने, अनि चाहिँ बिहेभ चाहिँ इग्नोर गरे जस्तो बिहेभ गर्ने होइन, जुन हिसाबले चाहिँ सहमति भएको थियो त्यसमा नि चाहिँ केही पनि कार्यान्वयन नगर्ने, त्यो टालटुल गर्ने होइन। भनेपछि उहाँहरूको त इन्टेन्सन त राम्रो देखिएन नि त। इभन अहिले प्राइम मिनिस्टरको चाहिँ तपाईँको चाहिँ क्याटेगोराइज हेर्नु हो भने एउटा अनुभवले, एउटा कार्यशैलीले त कुलमान घिसिङ सर पनि त त्यो लेभलमा त हुनुहुन्छ नि त। एउटा माग गर्न पाउनु त त्यो व्यक्तिगत कुरा हो नि होइन र।
अब
तर मलाई नै प्रधानमन्त्री चाहिन्छ भनेर त उहाँले त त्यो त गर्नुभएको त छैन।
आजको मितिमा उज्यालो नेपाल पार्टीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई कसरी हेरिरहेको छ?
हजुर होइन, रासोपालाई पनि
कम्पिटेटिभ फोर्सको रूपमा हेरिरहेको छ कि त्यो पार्टीभन्दा तपाईँहरू अलिक पर हुनुहुन्छ?
होइन, रासोपालाई हामीले कम्पिटेटिभ पनि हेरेका छैनौँ होइन, हामी आफ्नो तरिकाले अगाडि बढिरहेछौँ, अर्ग्यानिक तरिकाले। हेर्नुहोस् न, हामीले चाहिँ हाम्रो मिडिया इन्फ्लुएन्स पनि अर्ग्यानिक हिसाबको छ हेर्नुहोस् होइन। अब यति आम नागरिक सबैलाई थाहा छ कुलमान घिसिङज्यूले चाहिँ हिजो गरेको काम होइन इन्टरनेसनल लेभलमा सबैलाई थाहा छ। त्यही भएर चाहिँ भारतका मिडियादेखि लिएर होइन चाहिँ इन्टरनेसनल मिडियाले पनि यो कुरा चाहिँ रियलाइज गर्नुभएको छ हेर्नुहोस् होइन। अब चाहिँ कस्तो छ भनेर भन्दा रासोपाको हामी विरोधी पनि होइन होइन, हामीले चाहिँ के चाहन्छौँ भनेर भन्दाखेरि चाहिँ रासोपा पनि अलिकति चाहिँ एउटा चाहिँ अब्बल तरिकाले, एउटा पाको तरिकाले अगाडि बढ्नु पर्यो भन्ने कुरा हो। उहाँहरूको चाहिँ उम्मेदवार हेर्दाखेरि तपाईँ आफै हेर्नुहोस् न, हामी सबैलाई थाहा छ त। अब यो संसदमा चाहिँ ती उम्मेदवारहरूले चाहिँ प्रतिनिधि गर्दाखेरि संसद चाहिँ कस्तो हुन्छ होला त?
त्यस्तै आरोप तपाईँहरूमाथि फेरि अरू दलले पनि लगाउँछन्।
होइन, हाम्रोमा त त्यस्तो चाहिँ कुनै चाहिँ
करिब करिब 100 हाराहारीमा तपाईँहरूले 165 मध्ये 100 हाराहारी या त्योभन्दा बढी तपाईँहरूले उम्मेदवारी दिनुभएको छ विभिन्न क्षेत्रहरूमा।
हजुर हजुर
तपाईँहरूबाट आउने उम्मेदवारहरू पनि त्यस्तै छन् भनेर उनीहरूको आरोप छ नि।
होइन होइन, त्यो त भन्ने कुरा हो। हाम्रो उम्मेदवारहरू सबैजना तपाईँले हेर्नुभयो भने अलिकति ब्युरोक्रेटिक फिल्डबाट अलिकति पोलिटिकली भिजन पनि भएको र काम गर्ने सोसल वर्कमा धेरै चाहिँ लागेका चाहिँ उम्मेदवारहरू हुनुहुन्छ। हेर्नुहोस्, यो धेरै चाहिँ यो चाहिँ तपाईँको यो भनौँ न चटक गर्ने टाइपको यस्तो हुनुहुन्न।
चटक पटक पटक तपाईँले भनिरहनु भएको छ, यो चटक चाहिँ तपाईँले रास्वपा लक्षित नै हो कि के?
होइन, रास्वपा होइन, मिडियामा हेर्दा त त्यही लाग्छ। हेर्नुहोस्,
मिडियामा कि सोसियल मिडिया?
सोसियल मिडियामा हेर्दा हेर्दा त त्यही लाग्छ।
जस्तै उदाहरण
होइन, जे एउटा चाहिँ जस्तो अब हेर्दै जानु, कोही चाहिँ डमीसँग चाहिँ भोट मागिरहेछन्, कोही चाहिँ भालेसँग भोट मागिरहेछन्। उहाँहरूको एजेन्डा हेर्नुभयो भने चाहिँ बालेन सर र चाहिँ रवि सरलाई चाहिँ हामी ल्याएर सम्बोधन गराउँछ। यही हो त भिजन, यही हो त एजेन्डा, देश विकास गर्ने। This is a politics. यो राजनीति भनेको मूलनीति हो। यसले चाहिँ आम मानिसमा चाहिँ प्रत्यक्ष असर गर्छ। हेर्नुहोस्, डाइरेक्टली या इन्डाइरेक्टली, होइन र?
तपाईँलाई कथम कदाचित 21 को निर्वाचनबाट रास्वपा एउटा मेजर शक्तिको रूपमा या सरकारै चलाउने शक्तिको रूपमा चाहिँ उदय भयो भनेपछि तपाईँ एउटा युवा जसले रास्वपालाई पनि हेरिरहेको छ, जसले रास्वपालाई पनि कुरिरहेको छ, आइरहेको छ, तपाईँ एउटा इलेक्सन योभन्दा अगाडि पनि लडिसक्नु भएको, अहिले तपाईँ सेकेन्ड टाइम इलेक्सनमा प्रतिस्पर्धी हुनुहुन्छ, तपाईँ युवा हुनुहुन्छ, 35 इयर्सको, तपाईँ आफै पनि एउटा मेडिकल प्रोफेसनल्ली मेडिकल डक्टर हुनुहुन्छ, डर छ
हजुर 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 हजुर। छैन, किन डराउनु? आफूसँग योग्यता छ, आफूसँग सत्कर्म छ, आफूसँग सच्चरित्र छ, यो देशलाई माया गर्ने भन्ने छ, आफूसँग योग्यता छ भने किन डराउने?
रास्वपा फोर्सको रूपमा उदय भयो भनेपछि मुलुक पुराना पार्टीले भन्दा अझ रसातलमा जान्छ भन्ने डर छ तपाईँलाई?
छ छ। किनभने तपाईँले चाहिँ सेम युक्रेनको चाहिँ हेर्नुभयो भने आज जुन युक्रेनको कन्डिसन छ नि, सेम त्यस्तै प्रोपागान्डा र त्यस्तै न्यारेटिभ चाहिँ यो देशमा बसिरहेको छ।
किन?
हेर्नुहोस्, जुन भ्लादिमिर जेलेन्स्कीको, उहाँ पनि एउटा मिडियाको चाहिँ कमेडियन एक्टर हुनुहुन्थ्यो, होइन?
राइट।
उहाँलाई पनि के गरियो भनेर भन्दाखेरि सब मिडियाबाट चाहिँ इन्फ्लुएन्स गरियो, होइन? एउटा देशको चाहिँ हिरो जस्तो बनाइयो र उहाँ आउनु पनि भयो चुनेर। अनि त्यसपछि उहाँले गरेका कुटनीतिको कारणले गर्दाखेरि, इम्याच्योर डिसिजनका कारणले गर्दाखेरि चाहिँ आज युक्रेनको हालत के भइरहेको छ, त्योभन्दा भल्नरेबल स्थिति छ यो देशको। जियो स्ट्राटेजिक लोकेसन हेर्नु भन्दाखेरि western power, southern power, northern पावरहरू एकदम चासो छ यो देशमा। हेर्नुहोस्, यो लोकेसनै यस्तो छ। यदि यहाँनिर अब्बल कुटनीति गर्ने व्यक्ति, एउटा अनुभवी देशको प्राइम मिनिस्टर भनेको it's not a joke, it's not a joke, होइन? त्यहाँ बसेपछि एभ्री कुरा
भनेपछि जसले रास्वपाले प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरेको छ त्यो व्यक्ति चाहिँ आजको दिनमा प्रधानमन्त्री हुन लायक छैन भन्न खोज्नु भएको कि के?
भने एक्ज्याक्टली जस्तै उहाँको ट्रेड हेर्नुभयो भने
तर यो बिचमा जहाँ जहाँ उहाँ पुग्नु भएको छ उहाँको पछाडि त्यो जय जयकार फेरि तपाईँहरूले बिर्सनुहुन्छ कि के?
होइन, जय जयकार हुँदैमा चाहिँ त्यो अनुभव र त्यो योग्यता आउँछ भन्ने छैन। हेर्नुहोस्, होइन, तपाईँको चाहिँ हेर्नुभयो भने तपाईँको 2062-63 सालमा जुन चाहिँ प्रचण्डज्यूको जुन जय जयकार थियो,
64मा त आयो नि फेरि त्यस्तै कलर।
होइन, आयो नि त। अहिलेको 15 वर्षमा हेर्नुहोस् त कहाँ पुग्यो, के फड्को मार्यो त देशले? यो त ट्रेड हेर्दै जानुहोस् न, यो त एउटा लहर आउँछ, विम आउँछ, यसको पछाडि दौडिने कि एउटा सूक्ष्म तरिकाले सोचेर, होइन, एउटा टाढासम्म सोचेर गर्ने त यो देश हो, देश हो नि, यो त कम्पनी होइन नि त। अब तपाईँले भन्नुभयो अहिले चाहिँ जुन रास्वपाले चाहिँ प्रधानमन्त्रीको लागि जुन अगाडि बढाउनु भएको छ, उहाँलाई व्यक्तिगत हामीले पनि हिजोको दिनमा चाहिँ काठमाडौँबाट चाहिँ मेयरको इलेक्सन हुँदाखेरि जिताउनलाई म पनि एउटा सहयोग गर्ने व्यक्ति हुँ। यो 32 नम्बरमा उहाँको कोण सभाहरू हुँदाखेरि व्यक्तिगत सहयोग गरे पनि हुँ र हामीले भोट पनि मागेको हौँ। तर जुन हिसाबको ट्रेड उहाँको आयो, that is not good नि त। यत्रो जेन्जी Movement भयो, होइन, ल भन्नु, म भन्छु यसमा जेन्जी मुभमेन्ट भयो।
Why?
जेन्जी मुभमेन्टमा उहाँले चाहिँ स्ट्याटस लेख्नुभयो, यसरी संसद विघटन गर्नु पर्यो, यो गर्नु पर्यो, जेन्जीहरू आन्दोलनमा आउनुभयो। उहाँ बस्यो, उहाँ त एउटा इन्फ्लुएन्सिभ मान्छे हो नि त। इन्फ्लुएन्सिभ मान्छेले गर्दाखेरि चाहिँ प्रभाव हुन्छ र जेन्जी युवाहरू आए। त्यही भएर आज माइती घर मण्डलाबाट या कति जेन्जी युवाहरूले के भनिरहनु भएको छ, बालेन दाइले स्ट्याटस हालेको उयो हेरेर हामी आयौँ। त्यसपछि उहाँको हेर्नुहोस् त, एउटा लिडर भएपछि लिडर मस्ट बी करेजियस र लिडर जनतासँग चाहिँ घुलमिलिनुपर्छ, लिडरको यो क्वालिटी हुनैपर्छ हेर्नुहोस्। र उहाँ एकचोटि यत्रो चाहिँ भाइ बहिनीहरूलाई चाहिँ हेडसट बुलेटमा, चेस्टमा, एब्डोमेनमा लाएर यति चाहिँ घाइते भाइहरू, कसैको आँखा छैन, कसैको चाहिँ खुट्टा छैन, एकचोटि पनि उहाँ चाहिँ हस्पिटलमा भेट्न जानु भएन। यत्र शहीद भए, एकचोटि पनि उहाँको चाहिँ श्रद्धाञ्जलीको केही आएन। यही हो त लिडरको गुण, यही हो त हिजो हामीले चाहिँ मेहनत गरेर चाहिँ उहाँलाई गराएको
र पनि उहाँको पछाडि त्यही युथहरू अहिले लामबद्ध छ नि फेरि।
होइन। आज बुझेका छैनन्, किनभने यो युथले चाहिँ जुन लेभलमा चाहिँ पोलिटिक्स राजनीति बुझ्नुपर्ने हो त्यो लेभलमा बुझ्नु भएको छैन। Little knowledge is dangerous thing. हेर्नुहोस्, केही समयपछि बुझ्नुहुन्छ। र हिजोको दिन मैले केही पनि काठमाडौँमा चाहिँ मेयर साहबले केही पनि गर्नुभएको छैन भनेर भनेको छैन, he has done. अलिकति शिक्षा क्षेत्रमा उहाँले राम्रो काम गर्नुभएको छ, म त्यसलाई एक्सेप्ट गर्छु। अलिकति बाटाघाटामा यो गर्नुभएको छ, तर उहाँले चाहिँ जस्तै सुकुम्बासीको जुन चाहिँ जसरी ह्यान्डल गर्नुभयो नि, त्यो ह्यान्डलिङ होइन नि त। हामीले कम्पेयर गर्दाखेरि ललितपुरको चाहिँ मेयर साहबको हेर्नुहोस् त काम होइन, बुझ्ने व्यक्तिले त त्यसरी बुझ्छ नि त। आज ललितपुरको चाहिँ कस्तो राम्रो छ हेर्नुहोस्, साना व्यापारीले पनि काम गरेर खान पाउनु भएको छ, ठुलो व्यापारीले पनि, सबै व्यवस्थित छ नि त। त्यो त एडजस्ट गर्ने हो नि त। गरिब निमुखा चाहिँ तलका वर्गका भुइँ मान्छेहरूलाई चाहिँ लखेटेर चाहिँ तपाईँको चाहिँ के सिटी त्यस्तो चाहिँ राम्रो बन्छ भन्ने छ कि त्यसलाई प्रपर एडजस्टमेन्ट गर्ने हो त?
राकेशजी, यो आक्रोश तपाईँहरू छुट्टिएपछिको आक्रोश हो?
होइन, म छुट्टिएपछिको आक्रोश होइन, म मेरो लागि पहिला राष्ट्र हेर्नुहोस्, त्यसपछि पार्टी हो। तर आम नागरिकले जसलाई विश्वास गरे मान्छे हुनुहुन्छ, आज जुन प्राइम मिनिस्टरको चाहिँ क्यान्डिडेट भनेर जुन पार्टीले चाहिँ अगाडि बढाइरहेछ त, यही क्वालिटी हो त, यही गुण हो त, यही तत्त्व हो त। उहाँहरू भन्नुहुन्छ चाहिँ 151 सिट लिएर आउँछु, चुनाव भएको छैन होइन, चाहिँ डाक्टर साहब चाहिँ बजेट लेख्नुहोस् भन्नुहुन्छ, यही हो त परिपक्वता, त्यही हो त चाहिँ उयो गरेको हामीले एक्सपेक्टेसन राखेको। पहिलाको पालि 79मा 21 सिट दिएको होइन रास्वपालाई। जनताले चाहिँ तिमी प्रतिपक्षमा बस, सङ्गठन विस्तार गर, सुरुमा चाहिँ यही पुराना पार्टीलाई नै गाली गर्ने, अनि त्यही पार्टीसँग चाहिँ गएर गले मिलाएर सरकार बनाउने, अनि आफ्नो स्वार्थ नपुगेपछि फेरि प्रतिशोध भन्ने, कतिवटा केसमा प्रतिशोध भयो भन्ने यो आक्रोश होइन क्या। यस्ता कुरा जुन नयाँ राजनीति शक्ति जुन उदय भइरहेको छ, यस्तो आला काँचा विचार र यस्तो आला काँचा चाहिँ तरिकाले अगाडि बढ्यो भने यो देशलाई राम्रो हो त? यत्रो सिंहदरबार जल्यो, यत्र जेन्जी भाइहरू चाहिँ उयो भयो, कति टुरा भयो, कति आमा बुवाको चाहिँ आँसु होइन, समग्रमा कसलाई घाटा भयो त? यो देशलाई घाटा भयो नि। ती गोली लाएर चाहिँ बितेका भाइ बहिनीहरू को हुन् त? हाम्रा होइनन्। त्यो सिंहदरबार, त्यो न्यायालय हाम्रो होइन। घाटा कसलाई भयो त?
त्यो भइसकेपछि पनि तपाईँहरू फेरि एउटै जुवामा त नारिनु भयो त होइन केही समय?
होइन, समयको माग अनुसारले अलिकति छिटो यसमा केही त्रुटि भएको छ। के भएको छ भनेर भन्दाखेरि जनताको जेन्जीको मोमेन्टको अनुसारले गर्दाखेरि चाहिँ नयाँ फोर्स एक भएर जाउँ भन्ने हिसाबले लागेर चाहिँ हाम्रो नेतृत्व अध्यक्षज्यूले त्यो कार्य गर्नुभएको हो। तर उहाँ गएपछि जस्तो किसिमको चाहिँ रास्वपाको चाहिँ बिहेभहरू आयो नि, त्यसमा कसरी चाहिँ हुन्छ त? 6 महिनापछि 1 वर्षपछि आम नागरिकलाई सबै कुरा बाहिर आउँदैछ, हेर्नुहोस्, सबै कुरा बाहिर आउँदैछ क्या, त्यतिखेर बुझ्नुहुन्छ।
जस्तै जस्तै जस्तै
सो धेरै कुराहरू छ, म व्यक्तिगत नजाउँ क्या। जुन हिसाबले चाहिँ हामीले एक्सपेक्टेसन राखेका छौँ नि त्यो हिसाबको छैन। हेर्नुहोस्, म पनि हिजो यही शक्तिलाई सपोर्ट गरे मान्छे हो, नयाँ धारा आउनुपर्छ भन्ने। तर मैले जब बुझेँ नि, उहाँ त पुरानो पार्टीको भन्दा नि बदतर स्थिति छ, जो अहिले यो हुँदैन, यो केही समयपछि हुनेवाला छ क्या। म पनि चाहिँ पुराना पार्टीहरूको चाहिँ यो चाहिँ व्यथिति देखेर नै यो राजनीतिमा चाहिँ लागेको हो। अब हामी नआए चाहिँ चुप लाएर बसेर चाहिँ के गर्ने? चिया पसलमा मात्रै गफ गरेर हुन्छ कि केही गर्नुपर्छ त? के गरेपछि न केही हुन्छ। कर्मको सिद्धान्त यही न हो नि, ब्रह्म नियम त अकाट्य हो नि, माइट is right होइन, जो बलवान छ सत्य यतिकै जित्दैन। हेर्नुहोस्, सत्य यतिकै जित्दैन। यदि सत्य जित्ने भइदा भए यी आसुरी प्रवृत्तिका चाहिँ व्यक्तिहरू चाहिँ पावरमा पुग्दैनन्। सत्यलाई चाहिँ सङ्कल्पले जिताउँछ। अब जति पनि सत्यमार्गी सच्चरित्र व्यक्तिहरू चाहिँ सङ्कल्प लिएर अगाडि बढेपछि मात्रै चाहिँ एउटा कुरा हुन्छ। यो देश फेरि हेर्नुहोस्, आध्यात्मिक हिसाबले, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले एकदम पोटेन्सियल भएको देश हो। हेर्नुहोस्, खानीको हिसाबले हामीले केही पनि गर्न सकेनौँ। पुराना पार्टीले, मैले भन्दिनँ केही पनि गरेनन् भनेर भन्दिनँ मैले, जुन डिजायर लेभलमा चाहिँ हामी पुग्नुपर्ने हो त्यो लेभलमा पुगेन, अझ बत्तर भयो क्या। इभन हामी छेउमै कम्पेयर गर्दाखेरि हाम्रो जिडिपीको हालत हेर्नुहोस् त्यस्तै छ। इभन इन्डिया हेर्नुहोस् न, हामी कहाँ पुगिसक्यो हेर्नुहोस् त,
इन्डियालाई इभन नभन्नुहोस् अहिलेको दिनमा।
अहिले माथि पुगिसक्यो होइन। हामी चाहिँ कम्पेयर गर्दा भन्छौँ नि, India is a very large country. हेर्नुहोस्, हामी कहीँ छेउछाउमै छैनौँ। चाइना त कहाँ हो कहाँ हो, यत्रो ठुलो टेक्नोलोजीदेखि लिएर साइन्टिफिक इभोल्युसनदेखि लिएर एजुकेसनदेखि लिएर हेल्थ सेक्टरदेखि लिएर एभ्री कुरामा इकोनोमिकदेखि लिएर हामी यति नजिक भएर पनि हामी किन यति त्यो माथि हामी बिचमा छौँ हेर्नुहोस्।
अब अन्त्यमा राकेश न्यौपाने, डाक्टर राकेश न्यौपानेलाई काठमाडौँ 10 का मतदाताले किन मत दिने?
हजुर, यस्तो छ हेर्नुहोस्, म काठमाडौँ क्षेत्र नम्बर 10 का मतदाताहरूसँग भेटघाट गर्दै त्यहाँका समस्याहरू बुझ्दै होइन चाहिँ सबै चाहिँ हेरिरहेको छु, हिँडिरहेको छु। उहाँहरूको अहिले एउटा के मनसाय छ भनेर भन्दाखेरि यो देशमा चाहिँ गफ गर्नेहरू होइन, काम गर्ने व्यक्ति चाहियो। एउटा अनुभवी पनि, राजनीतिक संस्कार भएको, राजनीतिक चेत भएको, एउटा चाहिँ राम्रो एजुकेसन भएको र यो देशलाई माया गर्ने र त्यो क्षेत्रको समस्यालाई छिटोभन्दा छिटो डेलिभरी गरेर हल गर्ने त्यस्तो किसिमको चाहिँ उहाँहरूले चाहिँ नेतृत्व खोजिरहनु भएको छ। र पुराना पार्टीसँग चाहिँ जुन वितृष्णा छ, उहाँहरू पुराना पार्टीलाई चाहिँ योपालि चाहिँ मत दिने कुरा छैन। उहाँहरूको चाहिँ भन्नलाई भनिन्छ, तर म चाहिँ हामी राम्रालाई चाहिँ हाल्छौँ भनिन्छ। र उहाँहरूको के छ भने जहिले पनि हेर्नुहोस् किर्तिपुरमा आजसम्म नि प्रब्लमको वाटरको प्रब्लमै प्रब्लम छ। हेर्नुहोस्, अब ट्यु युनिभर्सिटीमा स्थानीयले चाहिँ यत्रो जग्गा दान गर्नुभयो किर्तिपुरको जग्गाहरूले चाहिँ, उहाँबाट रिटर्न के आज युनिभर्सिटीको ऱ्याङ्क हेरौँ, ट्यु युनिभर्सिटीको चाहिँ 8-9 हजारभन्दा तल छ। सबै चाहिँ जग्गाहरू खाली छन्, चाउचाउ र बिस्कुटको खोल फ्याल्ने बाहेक केही पनि छैन। हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने पाटन युनिभर्सिटीमा मुस्ताङकाहरूलाई चाहिँ विशेष कोटा छ। एटलिस्ट किर्तिपुरको स्थानीयवासीलाई एभ्री सेक्टरमा, म भन्दिनँ 10वटा 15वटा भन्दिनँ, 2-3वटा त दिनु पऱ्यो नि त। मेडिकल सेक्टरमा दिनु पऱ्यो, IT सेक्टरमा दिनु पऱ्यो, इन्जिनियरिङ सेक्टरमा दिनु पऱ्यो। अनि तपाईँको हेर्नुहोस् चाहिँ त्यो ड्राइपोर्टको कन्डिसन हेर्नुहोस्, इन्फ्रास्ट्रक्चर डेभलप छ, केही प्रपर मोनिटरिङ छैन। दक्षिणकालीमा चाहिँ तपाईँको चाहिँ एउटा प्रपर हस्पिटल छैन, केही आरटीहरू भयो केही हुनु पर्यो भने सबै काठमाडौँ आउनुपर्छ। इभन किर्तिपुरमा एउटा वन हस्पिटल बाहेक राम्रो एउटा अस्पताल छैन। जब काठमाडौँ जस्तो उपत्यका जस्तो ठाउँमा स्थिति यो छ भनेपछि पहिला त त्यहाँ चाहिँ जनप्रतिनिधिहरूले चाहिँ नेपाली कङ्ग्रेसले जित्नु भएको हो नि त, के तात्विक फरक ल्याउनु हो त? किर्तिपुर भनेको सांस्कृतिक हेरिटेज, कला वास्तुकलादेखि भरिपूर्ण, पृथ्वीनारायण शाहको पालादेखि इतिहास हो त, त्यसलाई चाहिँ हामीले अगाडि कसरी बढाउन सकौँ? त्यो त एउटा चाहिँ पर्यटकीय हब पनि हो नि त। दक्षिणकालीदेखि लिएर यो त भनेको एउटा चाहिँ पर्यटकीय, आर्थिक, रिलिजियस, स्पिरिचुअल एउटा चाहिँ सर्किट हो। यसलाई हामीले अगाडि बढाउनै सकेको छैनौँ। इभन हामी यही अहिलेसम्म पानी अब चाहिँ मेलम्ची कुरेर बसिरहेछौँ। किर्तिपुरको पछाडि प्राकृतिक स्रोतले पनि पछाडि डाँडा काँडामा यति मुहान छ, त्यो दुध पोखरीदेखि यतातिर हामी चाहिँ त्यहीँबाट किन ल्याउँदैनौँ, किन मेलम्ची कुरेर बसिरहेछौँ? आखिर यत्रो वर्षसम्म शास्ति किन? हेर्नुहोस् होइन, यही नागढुङ्गाको प्रब्लम जुन छ अहिले चाहिँ जुन सुरुङ मार्ग बस्यो यसले केही पर्सेन्टेजमा हल गर्ला, त्यो त काठमाडौँको ढोका हो नि त, तर त्यतिले मात्र हुँदैन क्या त्यो। यो बिस्तारै चाहिँ ट्राफिक म्यानेजमेन्ट कसरी प्रपरली गर्ने? कति वर्षसम्म त त्यहाँ हेर्नुहोस् धुलो धुवा खाएर नै यति चाहिँ एयर पल्युसन भयो होइन, त्यसको चाहिँ कुनै उयो नै छैन। जनता रोडमा आएर चाहिँ ठेकदारलाई काम गर्न लाउनु भयो होइन। पुरानाको त कुरै नगरौँ, उहाँहरूको अभ्यासले गर्दा जुन नयाँ पनि आयो नि त्यो प्रभावकारी देखेन। अब के छ भने म उज्यालो नेपाल पार्टीबाट किन अगाडि बढेँ भन्दा म अहिले काम गर्नेमा चाहिँ फोकस, यो देशले अहिले काम गर्ने व्यक्ति हो क्या, धेरै चाहिँ आलाङ टुलुङ गर्ने खालको कुरै छैन क्या। अहिले स्ट्याटिक हिसाबले, प्रोभाब्ली हिसाबले चाहिँ काम डेलिभरी गर्नु पर्यो भन्न चाहिँ मान्छु।
हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो निर्धारित समय सकेको छ।
हजुर हजुर
तपाईँको उम्मेदवारी र तपाईँको पार्टी को चुनावी गतिविधिका विषयमा तपाईँले आफ्नो कुरा राख्नु, यसको लागि तपाईँलाई धन्यवाद।
हजुर, हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीका तर्फबाट काठमाडौँ 10 का उम्मेद्वार डाक्टर राकेश न्यौपाने। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।